आपसी सद्भाव, सहयोग, विश्वास र एकता कायम गरी शान्तिपूर्ण ढङ्गले समाज र समुदाय सञ्चालन हुनु भन्ने बुझिन्छ। शान्तिको दूत भगवान गौतम बुद्ध जन्मेको यो पवित्र भूमिमा जात फरक छ, धर्म फरक छ, संस्कृति फरक छ, भाषा फरक छ, तर हाम्रो साझा पहिचान हामी नेपाली हौँ र नै त हामी निर्धक्कका साथ बाँच्न पाएका छौँ। हामी शान्तिका अनुयायी हौँ। ऋषि महर्षिहरूको यो तपोभूमि, यो देशमा सामाजिक सद्भाव र सुव्यवस्थाकै कारण शान्ति र सद्भाव छ। सभाध्यक्ष महोदय, सामाजिक सद्भाव कायम भएको मुलुक या त भूगोलहरू समृद्ध बनेका छन्। उनीहरूले सफलताको सगरमाथा चुनेका छन्। यसर्थ सामाजिक सद्भाव कायम हुनु भनेको त्यो समाज समृद्ध बन्ने आधार निर्माण हुनु पनि हो। आज हामी आफ्नै छिमेकी मुलुक चिनको अवस्था हेरौँ न। त्यहाँ राजनीतिक, आर्थिक, सामाजिक, भाषिक रूपमा आपसी सद्भाव छ, त्यसैले ऊ समृद्ध छ, जसका कारण आज ऊ विश्वमा शक्तिशाली राष्ट्र बन्ने होडमा रहेको छ। तर सामाजिक सद्भाव भड्किएको प्यालेस्टाइनको गाजा क्षेत्रलाई हेरौँ त। गाजा क्षेत्र अनि त्योसँग जोडिएका मुलुकहरू दिनानुदिन सङ्कटको भुमरीमा फसिरहेका छन्। सामाजिक सद्भाव आफसे आफ कहिले भरिँदैन, बरु त्यो सद्भाव भड्काउन त विभिन्न तत्त्वहरू लागि परेका हुन्छन्। ती अराजक तत्त्वहरू हामी बिचको आत्मीयता, सामाजिक एकतालाई खलबलाउन सक्रिय छन्। त्यस्तै फेसबुक, टिकटक, युट्युब जस्ता सामाजिक सञ्जालका गलत सूचना र घृणापूर्ण अभिव्यक्तिहरूले सामाजिक सद्भाव बिथोल्न टेवा पुर्याएका छन्, जसको ज्वलन्त उदाहरण कप्तानगञ्ज र धरानको विजयपुरको घटना लिन सकिन्छ। गत साउन 10 गते डिजे बजाउने सानो विवादमा झन्डै सिङ्गो तराईमा न्यानो लाग्यो। सरकारसँगको वार्ता, संवाद र सहमति पश्चात त्यहाँको साम्प्रदायिक तनाव विसर्जन भयो। त्यस्तै यता धरानको विजयपुरमा सोही प्रवृत्तिको जातीय द्वन्द्व गराउने मनाशय केही समूहहरू लागि परेका थिए, तर सचेत धरानवासीहरूले त्यस्ता अराजक तत्त्वहरूलाई मिथ्या बनाइदिए र नै धरान आज शान्त छ। सभाध्यक्ष महोदय, हिमालमा बस्ने दोर्जे दाई र तराईमा बस्ने सत्येन्द्र बुवाको देश हो नेपाल। कर्णालीको देउडा, पूर्वको हातपारे सङ्गीतको झन्कारमा रमाउने भूमि हो यो देश। यहाँ बिहान सखारे बरा क्षेत्रको शङ्ख ध्वनिले शान्ति उद्घोष गर्दै वीरगञ्जको मस्जिदहरूले हरेक पलमा मेलमिलापको आह्वान गर्ने यो भूमिमा पवित्र घटना अप्रिय घटना घटेका छैनन्, किनकि हामी चार जात 36 वर्णको फुलबारीमा फुलेका नेपाली फुल हौँ र नै विश्व सामु शान्तिको देश नेपाल भन्ने सन्देश भिजाएका छौँ। सभाध्यक्ष महोदय, सामाजिक सद्भाव सम्बन्धी मेरो हजुरबुबाको एउटा अनुभूति राख्न चाहन्छु। मेरो हजुरबुबा भारतीय गोर्खा सैनिक। उहाँ भन्नुहुन्थ्यो, भारतमा सन् 1999मा हिन्दू र इस्लाम धर्मावलम्बीहरूबिच द्वन्द्व निम्तियो। भारत विभाजन।